Stress anxiety is nothing, it is just a negative state of mind. माइन्डको एउटा नेगेटिभ स्टेट हो, अरू केही पनि होइन। यो कुनै ठुलो कुरा होइन। स्ट्रेस एन्जाइटी जसलाई पनि हुन सक्छ, तर यसलाई हामीले ठुलो बनाउनु भएन, यसलाई हामीले लुपमा चलाउनु भएन कि कन्टिन्युसली यसलाई फ्रिक्वेन्टली आफ्नो माइन्डमा चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्नु भएन। त्यो सबैभन्दा ठुलो प्रब्लम हो। र यसको लागि हामीले के गर्न सकिन्छ भन्दा चाहिँ नि, the solution for this stress or anxiety is, पहिलो कुरा त तपाईँले आफ्नो फिजियोलोजीलाई इमिडिएटली चेन्ज गरिहाल्ने हो। यदि तपाईँको माइन्डमा कुनै पनि नेगेटिभ थट चलिराखेको छ भने शान्त भएर एउटा कुनामा एउटा कोठामा गएर बस्ने होइन। Immediately you have to change the physiology of your body. बडीको फिजियोलोजीलाई चेन्ज गरिहाल्ने हो। वाकिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, जिममा जानुहोस्, whatever you can do, do it. पहिलो कुरा। Second thing, just change the meaning. कुनै पनि इन्सिडेन्ट तपाईँको लाइफमा भयो, कुनै पनि घटना तपाईँको लाइफमा भयो भनेपछि त्यो घटनालाई तपाईँले चाहिँ यति नेगेटिभ मिनिङ निकालिराख्नु भएको छ कि त्यो नेगेटिभ मिनिङले गर्दाखेरिमा स्ट्रेस आइरहेछ माइन्डमा। सो त्यो मिनिङलाई हामीले चाहिँ नि त्यो जुन पनि घटना भएको छ, जुन पनि इन्सिडेन्ट भएको छ, त्यसको मिनिङलाई चेन्ज गर्नु पर्यो। You have to change the meaning of that particular incident. जसरी तपाईँले मिनिङलाई चेन्ज गर्नुहुन्छ, इमिडिएटली स्ट्रेसको लेभल कम भइहाल्छ। जस्तो इक्जाम्पलको लागि यदि मैले कुनै बिजनेस गरिराखेको छु र बिजनेस गर्दा गर्दै यदि मलाई 10 लाख या 15 लाखको नोक्सान भयो, लस भयो, सो यो मेरो लागि स्ट्रेस हुन सक्छ। सो मैले just I am thinking about that incident, 10 lakh loss भयो, 10 लाख लस भयो, 15 लाख लस भयो, 20 लाख लस भयो भनेर मैले दिनरात सोच्न स्टार्ट गरेँ भनेपछि म स्ट्रेस र एन्जाइटीमा 100% गइहाल्छु। सो यसलाई मैले कसरी लिन सक्छु भन्दाखेरि I can change the meaning of this incident. यसलाई मैले यसरी लिन सक्छु कि ओके, आज मैले 10 लाखलाई लुज गरेँ या 15 लाख मैले लुज गरेँ भनेपछि सायद मैले 50 लाखको लुज गर्नेवाला थिएँ या 1 करोडको लुज हुनेवाला थिएँ या लस गर्नेवाला थिएँ मैले, तर 1 करोडको लस नभइकन 10 लाख मात्रै लस भयो, यानि मेरो 90 लाख रुपिस मैले सेभ गरेँ भनेर यसलाई मैले यसरी मिनिङ दिने बित्तिकै स्ट्रेस लेभल चेन्ज भइहाल्छ। त पहिलो सेकेन्ड काम हामीले के गर्नु पर्यो भन्दा चाहिँ नि, you have to change the meaning of that particular incident. And the third one is हामीले के गर्न सकिन्छ भन्दा चाहिँ नि, जहिले पनि कुनै न कुनै काममा बिजी हुनु पर्यो। स्ट्रेस एन्जाइटी आउनुको कारण यो हो कि हामी फ्री छौँ। जो मान्छे फ्री हुँदैन, जो मान्छे सधैँ बिजी हुन्छ, उसलाई स्ट्रेस एन्जाइटी त आउँदै आउँदैन। तपाईँले गएर चाहिँ एउटा फार्मरलाई सोध्नुहोस्, just go to the farmer and ask him, तिमीलाई स्ट्रेसको बारेमा थाहा छ, तिमीलाई एन्जाइटीको बारेमा थाहा छ? उसलाई केही थाहै हुँदैन। के हो स्ट्रेस, के हो एन्जाइटी, के हो फियर, उसलाई केही थाहै हुँदैन। र स्ट्रेस र एन्जाइटी उसलाई यति कनि पनि उसलाई छुन सक्दैन। Why? Because ऊ आफ्नो काममा बिजी छ। He is always or she is always, they are always busy on their own work. So they don't have that much time to think any negative things. So उसलाई कहिले पनि स्ट्रेस र एन्जाइटी आउँदै आउँदैन। सो थर्ड काम हामीले के गर्न सकिन्छ भन्दा चाहिँ नि, हामी सधैँ बिजी हुनु पर्यो, हामी फ्री हुनु भएन, कुनै न कुनै काममा हामी इन्भल्भ हुन पर्यो।